छोटो प्रश्न छ, पूजाजीले अघि बोल्दै गर्दा भन्नुभयो पहिलो पटक अरूको ब्यानरमा खेलेको भनेर, योभन्दा अगाडि खेलेका सबै फिल्म तपाईँको आफ्नै ब्यानर थिए, एकचोटि सम्झेर भनिदिनु न। बुझ्नुभयो क्वेसन?
तपाईँले बुझिदिनुहुन्छ जस्तो लागेको थियो, अब पुरै क्लियर गर्नुपर्छ नि गर्थेँ।
होइन, तपाईँले भनेकोबाट के बुझ्यो भने पहिलो पटक अरूको ब्यानरमा काम गरे भन्ने हामीले बुझ्यौँ, यो चाहिँ क्लियर पारिदिनु मात्रै हो।
एज अ अब धेरै जसो सबैजनाले भनिन्छ एउटा टिम मेम्बर सबै एउटै हुन्छ भन्नाले बाहिरको टिमसँग काम गरेको होला, त्यही नै भन, तपाईँले बुझ्छ जस्तो लागेको होइन। सेम मन त हो नि, फेस भनेको टेम्पोररी हो होइन, कति के कहाँ ठोकेर मुख के हुन्छ, तर मन जहिले पनि त्यही हुन्छ, त्यही भनेको मन हो।
आकाशजी, योभन्दा अगाडि हाम्रो शिशिर राणाजीको सिनेमा तपाईँले गर्नुभएको थियो, तर तपाईँले शिशिर राणाजीको तिमीसँग फिल्ममा चाहिँ समय दिनुभएको थिएन भनेर चाहिँ आरोप प्रत्यारोप धेरै रह्यो। अब फेरि तपाईँ काम गर्दै हुनुहुन्छ अहिले, अब पनि इमान्दारिताका साथ भन्नुहोस्, टाइम दिनुहुन्छ कि हुँदैन शिशिर राणाजी?
प्रचार प्रसारको टाइम भने उहाँले फेरि अरू उहाँले त्यो छुटाउनु भयो।
यो मेरो प्रश्न चाहिँ अलिकति सामाजिक प्रभाव कस्तो पार्छ भन्ने सन्दर्भमा, जस्तो पोइ पर्यो काले भन्ने टाइटल छ, पोइहरू फेरि अनेक प्रकारका के, कुनै काले पोइ, कुनै मायालु पोइ, कुनै जड्या पोइ, सब रहेछ भने श्रीमान पर्यो काले पनि राख्न सकिन्थ्यो होला, त्यो नराख्दा चाहिँ ठुलो प्रभाव अथवा फरक पर्ने हो र शिशिर सरलाई यो। अनि अर्को हाम्रा कलाकारहरूले चाहिँ जस्तो तपाईँहरूले पोइ भनेर सम्बोधन गर्दा पोइ राम्रो या श्रीमान राम्रो, श्रीमान भन्ने शब्दमा चाहिँ आदर र माया भाव पाइन्छ, पोइमा चाहिँ अलिकति निच अथवा अपाच्य टाइपको अलिक हेपेर भनेको हो कि एउटा पुरुष भएको नाताले है प्लिज।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
कालो हो भने पनि हुन्छ या गोरै चाहिन्छ? अब विवाह गर्ने उमेर, विवाह गर्नै पर्छ। कोही कालो परोस् या गोरो परोस्, कस्तो चाह छ?
ए जो परे पनि मन राम्रो भएको मान्छे परोस्, रङ भन्ने कुरा म्याटर गर्दै गर्दैन।
कालेहरूलाई पनि चाहन्छ होला जस्तो छ। अब पूजाजीलाई चाहिँ बोलेरै भनिदिउँ न,
होइन, सेम मन त हो नि, फेस भनेको टेम्पोररी हो होइन, कति के कहाँ ठोकेर मुख के हुन्छ, तर मन जहिले पनि त्यही हुन्छ, त्यही भनेको मन हो।
रङ गोरो होस् या कालो होस् केही भएन, दिलवाले होस्, होइन त? हस्, ल यो टिमका कुरा यहाँहरूमाझ राखिसकिया छ। अब यहाँहरूका कुरा जिज्ञासा कसलाई दिउँ माइक?
एउटा प्रश्न नरेश दाइ, माइक मेरो छोटो प्रश्न छ, पूजाजीले अघि बोल्दै गर्दा भन्नुभयो पहिलो पटक अरूको ब्यानरमा खेलेको भनेर, योभन्दा अगाडि खेलेका सबै फिल्म तपाईँको आफ्नै ब्यानर थिए, एकचोटि सम्झेर भनिदिनु न।
रघु दाई, रघु दाई।
बुझ्नुभयो क्वेसन?
मैले ब्यानर टिम चाहिँ मेरो धेरै जस्तो सँगै एउटै हुन्छ भने मैले तपाईँले बुझिदिनुहुन्छ जस्तो लागेको थियो, अब पुरै क्लियर गर्नुपर्छ नि गर्थेँ।
होइन, तपाईँले भनेकोबाट के बुझ्यो भने पहिलो पटक अरूको ब्यानरमा काम गरे भन्ने हामीले बुझ्यौँ, यो चाहिँ क्लियर पारिदिनु मात्रै हो।
एज अ अब धेरै जसो सबैजनाले भनिन्छ एउटा टिम मेम्बर सबै एउटै हुन्छ भन्नाले बाहिरको टिमसँग काम गरेको होला, त्यही नै भन, तपाईँले बुझ्छ जस्तो लागेको भयो।
Thank you. अर्को जिज्ञासा आकाशजीलाई रे, मनोजजीले सोध्दै हुनुहुन्छ।
आकाशजी, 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 योभन्दा अगाडि हाम्रो शिशिर राणाजीको सिनेमा तपाईँले गर्नुभएको थियो, तर तपाईँले शिशिर राणाजीको तिमीसँग फिल्ममा चाहिँ समय दिनुभएको थिएन भनेर चाहिँ आरोप प्रत्यारोप धेरै रह्यो। अब फेरि तपाईँ काम गर्दै हुनुहुन्छ अहिले, अब पनि इमान्दारिताका साथ भन्नुहोस्, टाइम दिनुहुन्छ कि हुँदैन शिशिर राणाजी?
प्रचार प्रसारको टाइम भने उहाँले फेरि अरू उहाँले त्यो छुटाउनु भयो। प्रचार प्रसारको टाइम भन्नुभयो, त्यसले छुटाउनु भयो।
म यहाँ प्रस्तुति हुनु कारणले प्रस्तुति छु, म यहाँ सामेल छु भनेको टाइम दिएको हो। र जुन पहिलाको कुरा थियो, पहिला हाम्रो बिच केही मिसअन्डरस्ट्यान्डिङ थियो र कतिपय कुराहरू चाहिँ अलि बाहिर चाहिँ बढाइ चढाइ पनि हुन्थ्यो र हाम्रो बिच त्यस्तो केही पनि छैन होइन। जस हामी भनेको हाम्रो रिलेसन भनेको बाउ छोरा जस्तै हो। अब बाउ छोरा बिच, अब बाउले छोरालाई सम्झाउनलाई जे पनि भन्छ, गाली गर्छ होइन, त्यो मैले सिक्दै जाने त्यो कुरा होइन, पछि गएर म त्यो मिस्टेक गराउन सक्दैन होला। त्यही हो, अब हाम्रो बिच राम्रो सम्बन्ध छ, पछि गएर पनि राम्रो सम्बन्ध हुन्छ। अब त्यो बेला चाहिँ सुटिङ थियो रामकानीको उता रौतहटमा, त्यसले गर्दा पनि टाइम दिन नभ्याएको, न त अरू बेला भ्याएको थिएँ मैले। हजुरको प्रश्नको लागि धन्यवाद छ मनोजजी।
Thank you. अर्को जिज्ञासा
मेरो प्रश्न दाइ, यो मेरो प्रश्न चाहिँ अलिकति सामाजिक प्रभाव कस्तो पार्छ भन्ने सन्दर्भमा, जस्तो पोइ पर्यो काले भन्ने टाइटल छ, पोइहरू फेरि अनेक प्रकारका के, कुनै काले पोइ, कुनै मायालु पोइ, कुनै जड्या पोइ, सब रहेछ भने श्रीमान पर्यो काले पनि राख्न सकिन्थ्यो होला, त्यो नराख्दा चाहिँ ठुलो प्रभाव अथवा फरक पर्ने हो र शिशिर सरलाई यो। अनि अर्को हाम्रा कलाकारहरूले चाहिँ जस्तो तपाईँहरूले पोइ भनेर सम्बोधन गर्दा कोही राम्रो या श्रीमान राम्रो, श्रीमान भन्ने शब्दमा चाहिँ आदर र माया भाव पाइन्छ, कोहीमा चाहिँ अलिकति निच अथवा अपाच्य टाइपको अलिक हेपेर भनेको हो कि एउटा पुरुष भएको नाताले है प्लिज।
हजुर हजुर, यो मैले अघि नरेश सरले भन्नुभयो, हाम्रो लालबहादुर खाती सरको गाना ए दिदी पोइ पर्यो काले भन्ने जुन गाना छ, हजुरहरूले सुन्नुभयो होला, युट्युबमा छ होइन। त्यो गानाबाट प्रभावित भएर मैले यो टाइटल राखेको हो। श्रीमान गर्नुभयो काले भन्दा र पोइ पर्यो काले भन्दा कस्तो सुनिन्छ त्यो त हजुरहरूले पनि एकचोटि रियलाइज गर्नु होइन। अनि यसमा फेरि अर्को एउटा कस्तो भने पोइ पर्यो काले भनेर त्यो जुन काले पोइहरूलाई होच्याउन नराम्रो देखाउन खोजिएको छैन। यसमा एउटा सामाजिक एउटा मेसेज मेरो तिमीसँगमा पनि थियो। मैले हरेक लेख्ने कथामा, मैले बनाउने फिल्ममा एउटा इन्टरटेनमेन्ट रमाइलो सँगसँगै एउटा सन्देश पनि मैले दिने कोसिस गर्छु। हुन त म त्यस्तो ठुलो मान्छे होइन सन्देश दिनलाई, तर एउटा हुन्छ नि दर्शकले फिल्म हेरेपछि यसमा यो चाहिँ कस्तो मिठो भन्यो है भन्ने त्यो हिसाबले पोइ पर्यो काले टाइटल रहे तापनि तर मन गोरो हुनुपर्छ है, मुख गोरो भएर हुँदैन, मन गोरो हुनुपर्छ भन्ने सन्देश बोकेको कथा भएर अनि त्यो ए दिदी पोइ पर्यो काले त्यो गानाबाट म बच्चैदेखि सुन्दै आएको, त्योबाट म धेरै प्रभावित थिएँ, त्यो हिसाबले मैले यो टाइटल राखेको। हजुर, धन्यवाद।
कलाकारहरूबाट जान्न चाहन्छु कोही शब्द राम्रो कि श्रीमान, उहाँहरूको यसो विचार कलाकारहरूबाट।
कसलाई? ए हस्, अभियसली श्रीमान भन्दा राम्रो।
सृष्टिजीबाटै सुरु गरौँ नि त। ल,
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जे कुरा गर्दा पनि इन्टेन्सन राइट हुनुपर्छ, नियत राइट हुनुपर्छ। सो यो टाइटलको, यो फिल्मको, यो जुन सब्जेक्ट दाइले जुन लिएर आउनु भएको छ त्यसको इन्टेन्सन चाहिँ राम्रो छ, यति चाहिँ म तपाईँहरूलाई आश्वासन दिन्छु। सो I think त्यो भयो भने सबै राम्रो नै हुन्छ। नेगेटिभ त्यो वर्ड इटसेल्फ नेगेटिभ लाग्ला, तर यसरी रियलिस्टिकली हेर्ने हो भने हाम्रै वरिपरि त्यो वर्ड युज भइरहेको हुन्छ। सो त्यो एउटा रियालिटीलाई रिफ्लेक्ट गरेर त्यो टाइटल रिलेटिभ होला, सबैजनालाई रिलेटेबल लाग्ला भनेर राख्नुभएको होला जस्तो लाग्छ मलाई। तर इन्टेन्सन चाहिँ राइट छ। Thank you.
तपाईँलाई चाहिँ श्रीमान भन्दा मनपर्छ कि पोइ भन्दा मनपर्छ अरे कि?
मैले त अब म म्यारिड होइन, त्यसै कारणले मेबी जब मेरो बिहा हुन्छ त्यसपछि चाहिँ म हजुरलाई भन्छु है त। Thank you.
Thank you, thank you. अरू जिज्ञासा
मेरो एउटा जिज्ञासा छ, निर्देशकले भने पनि हुन्छ, पूजाजीले भने पनि हुन्छ।
कसलाई?
हामीले गीतमा भिडियो हेर्दाखेरि अलिकति धेरै हाउभाउ होइन, त्यो ब्याकग्राउन्डहरू, डिजाइनहरू धेरै देखियो। खासमा गीतको थिमेटिक स्टोरी चाहिँ के टेलिङ गर्न खोज्नु भएको हो गीतले? त्यही झल्याङ झुलुङ देखाउन खोज्नु भयो अथवा अरू केही थिमेटिक वे पनि छ त्यहाँ?
यो सिचुएसनमा आउने गाना हो होइन। यो चाहिँ अब त्यो कार्तिक 8 गते फिल्म हेर्दाखेरि हजुरले रिलेट गर्नुहुन्छ। यो चाहिँ एकदम सिनमा आउने गाना हो। यो हामीले यो सेट बनाउनु परेको कारण यो सेटको लागि जुन प्रड्युसर हाम्रो किरण नेपाली सरले जुन खर्च गर्नुभयो, मान्नुभयो, यो सेट गर्नको लागि हामी बसेर छलफल गर्दा हामी सबैजनाले, विशेष गरी पूजाले, हाम्रो शिवदाई, हाम्रो रामजी सर अनि हाम्रो आर्ट डाइरेक्टर जटाशङ्कर भाइ, उहाँहरूले जुन मेहनत गर्नुभयो, स्क्रिप्टमा यो सिचुएसनमा आउने गाना हो। यो खालि त्यतिकै एउटा गाना झटकमटक देखाउनको लागि गरिएको होइन। यो त अब मैले अहिले हजुरहरूलाई सम्झाउँदा भन्दा पनि हजुरहरूले फिल्म हेरिसकेपछि बुझ्नुहुन्छ, मलाई त्यस्तो लाग्छ।
Thank you.
दादा, एउटा हजुरले कुरा क्लियर के गरिदिन्छ भने जस्तो हजुरको फिल्मको बजेट नम्बर 1 कति बजेट पर्यो र अर्को हजुरको जुन सिनेमा जुन वान बजेटको भने अब चर्चा परिचर्चा भइरहेछ, अब हजुरसँग सायद अर्को सिनेमा पनि सायद भिड्नु पनि सक्दछ, त्यस्तो अवस्था आयो भने हजुरको के पोजिसन हुन्छ, हजुरको के रणनीति हुन्छ?
हजुर हजुर। अब बजेटको हिसाब त मैले जस्तो जुन किरण भाइहरू एज अ प्रड्युसर मकहाँ आउनुभयो चक्रीसँग काम गर्ने भनेर, अनि पहिला हामीले अर्कै स्टोरी अर्कै स्क्रिप्टमा वर्कआउट गरेका थियौँ, त्यो भएन, त्यसपछि योमा गरे हो होइन। अनि आर्टिस्टहरू मैले उहाँहरू भए राम्रो भन्ने हिसाबले, अनि म कहिले पनि कुनै पनि टेक्निसियन अथवा कुनै पनि आर्टिस्टको एग्रिमेन्टमा पैसाको लेनादेनामा प्रड्युसरको अगाडि म कहिले बसिनँ, किनभने मेरो त्यो कुरा होइन, मेरो जब होइन। म मेरो पारिश्रमिक प्रड्युसरसँग डिल भयो, म एग्रिमेन्ट भएँ, मेरो स्क्रिप्ट र मेरो डाइरेक्सन होइन, कथा, बाँकी सबै इभन स्पट बोयदेखि लिएर शिवदाई क्यामराम्यान सर, आर्टिस्टहरू सबैजना, कसैकोमा पनि म बिचमा बसेको छैन। त्यही भएर बजेट हो, एउटा एस्टिमेटेड बजेट यति भनेर मैले दिएको थिएँ। त्यो बजेटको हिसाबले अब कति के गएको छ त्यो मैले ह्यान्डल गरेको छैन। त्यो हाम्रो production head of production Suraj भाइ, किरण भाइहरूलाई थाहा होला होइन। अब जुन रह्यो अर्को चलचित्र आउने कुरा होइन, त्यो त अब त्यो त अब वर्षमा आउँछ, जुन एउटा न एउटा त आइहाल्छ होइन। तर हजुरले एउटा राम्रो प्रश्न सोध्नुभयो। म एउटा हलवालाहरू होइन, नेपाली चलचित्रलाई दया होइन माया गरिदिनुहोस् होइन। अस्ति भर्खरको एउटा केस छ साहो र हाम्रो मारुनीको होइन, राम्रो फिल्म मारुनी, मैले दुईचोटि हेरेँ, कस्तो राम्रो मेहनत गरेर प्रड्युसरले त्यत्रो मेहनत गरेर डाइरेक्टरले बनाउनु भएको छ।
मारुनी।
तर सो कम भएको हिसाबले व्यापारिक हिसाबले उहाँहरूलाई अलिकति राम्रो भएन भन्ने सुन्नमा आयो, तर के हो त मलाई थाहा छैन होइन। त्यही भएर हिन्दी फिल्म ठुलो आयो भन्दैमा नेपाली फिल्मलाई दया गरेर बिहानको 8 बजेको सो, दिनको एउटा सो नगरिदिनु होला, म रिक्वेस्ट गर्छु। र मलाई अहिले विकास बोर्डको अध्यक्ष हाम्रो केशव भट्टराई सरमाथि पुरा विश्वास छ, उहाँले यसमा केही निर्णय गर्नुहुन्छ, केही सरकारमा उहाँले केही कुरा उठाउनुहुन्छ होइन। नेपाली फिल्म पनि अहिले लो बजेटमा बनेको छैन, अहिले पनि 1.5 करोड 2 करोडमा बनेको छ। प्रड्युसर बाँचे हामी सबै बाँच्छौँ, नेपाली फिल्म इन्डस्ट्री बाँच्छ। यो कुरा प्लिज सरकारले पनि बुझिदिनु र सम्बन्धित निकायले त्यहाँसम्म पुर्याइदिनु। हजुरहरू मिडियाको मान्छेले सहयोग गरेर नेपाली फिल्मलाई दया होइन मायाको जरुरी छ, सपोर्टको जरुरी छ, म त्यो भन्न चाहन्छु।